कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। श्री गणेशाय नमः। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैँ दैनिक राशिफल लिएर आज हामी तपाईहरुका सामु दैनिक राशिफल लिएर उपस्थित भएका छौँ भने आज हामीले तपाईहरुलाई आजको दिनमा गर्न हुने कर्महरू, के कर्महरू गर्दा शुभ हुन्छ र के कर्महरू गर्दा अशुभ हुन्छ र तपाईहरुले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई कसरी चाहिँ गर्न सक्नुहुन्छ, लाभ अमृत र सुवेलाहरूलाई मध्यनजरमा राखेर गर्न सक्नुहुन्छ र त्यो बेलाहरू कति बजे चाहिँ परेको छ त आजको दिनमा। आजको दिनमा राहुकाल, यमघण्टकाल, गुलिककाल र अभिजित मुहूर्तहरू कुन कुन समयमा परेका छन्, आजको दिनमा तिथि, बार, नक्षत्र, योग करणहरू के के छन् र त्यो तिथि, बार, नक्षत्र, योग करणहरूको फलादेश सहित तपाईहरुको सामु भिडियो लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुले यात्रामा जानु पूर्व के खाएर यात्रा गर्दा शुभ हुन्छ, कुन दिशातर्फ यात्रा गर्ने र कुन मन्त्र जपेर यात्रा गर्दा तपाईहरुको यात्रा सफल र सबल रहने सम्भावना बढी हुन्छ भन्ने कुरा पनि आजको भिडियोमा तपाईहरुको सामु लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुलाई पञ्चाङ्ग खण्ड हाम्रो भिडियोमा चाहिँ पहिला बताइनेछ भने पञ्चाङ्ग खण्डको समाप्तिसँगै राशिफल खण्डमा हामी प्रवेश गर्नेछौँ। सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र तपाईहरु राशिफल खण्डमा प्रवेश गर्नुहोला। र तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरुलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र आफ्ना मनका जिज्ञासा, मनोकांक्षाहरू केही छन्, यस्तो खालको भिडियो ल्याइदिए हुन्थ्यो भन्ने कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन सक्नुहुनेछ। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि तपाईहरुले सब्स्क्राइब गर्ने बित्तिकै हामीले अपलोड गर्ने यस्तै मासिक राशिफल, दैनिक राशिफल, साप्ताहिक राशिफल र वार्षिक राशिफलका भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ प्राप्त गर्नुहुनेछ। धर्ममा आधारित र ज्योतिषमा आधारित भिडियोहरू पनि हामीले यही च्यानल मार्फत लिएर आउने गर्दछौँ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरुको पारिवारिक जीवन, वैवाहिक जीवन, विद्यार्थीगत जीवन अथवा पेशागत जीवन जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने त्यो समस्याको समाधान तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर हाम्रो ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर आफ्नो समस्याको समाधान जरैबाट चाहिँ निकाल्न सक्नुहुनेछ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा, ज्योतिष उपचार पनि तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर गर्न सक्नुहुनेछ। तपाईहरुलाई मसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न मन छ भने तल रहेको डिस्क्रिप्सनमा रहेको फेसबुकको लिङ्कबाट हामी फेसबुकमा जोडिएर पनि प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नेछौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब ढिला नगरिकन लागौँ विषयवस्तुतर्फ नै। तर त्योभन्दा पहिला तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै अब लागौँ विषयवस्तुतर्फ नै।
आज मिति 2082 साल असार महिनाको 21 गते शनिबार, तदनुसार इस्वी सम्वत जुलाई 5 तारिक 2025। आज अन्तर्राष्ट्रिय सहकारी दिवस पनि परेको छ। आज असार शुक्ल दशमी तिथि 7:18 जाँदासम्म रहनेछ बेलुकाको। नेपाल सम्वत अनुसार 1145 दिल्लाथ दशमी। सूर्योदय 5:13 जाँदा हुनेछ भने सूर्यास्त साँझको 7:03 जाँदा हुनेछ। आजका लागि दिनमान रहनेछ 13 घडी 50 पला। नक्षत्र स्वाति नक्षत्र 8:08 जाँदासम्म रहनेछ बेलुकाको। करण तैतिल करण 12:24 जाँदासम्म रहनेछ रात्रिको। योग सिद्धि योग भोलि 5:01 जाँदासम्म रहनेछ बेलुकाको। चन्द्रोदय 2:21 जाँदा हुनेछ भने दिउँसोको चन्द्रास्त रातिको 12:39 जाँदा हुनेछ। चन्द्रमा तुला राशिमा व्याप्त रहनेछन् 3:35 जाँदासम्म बिहानको। अब लागौँ लाभ अमृत र सुवेलाहरूतर्फ। 5:13 देखि 6:57 कालबेला रहनेछ। 6:57 देखि 8:40 सुवेला रहनेछ। 8:40 देखि 10:24 रोगबेला रहनेछ।
10:24 देखि 12:08 उद्योग बेला रहनेछ। 12:08 देखि 1:42 चर बेला रहनेछ। 1:42 देखि 3:35 लाभ बेला रहनेछ। 3:35 देखि 5:19 अमृत बेला रहनेछ। 5:19 देखि 7:03 काल बेला रहनेछ। अब लागौँ रात्रि बेलाहरूतर्फ। साँझको 7:03 देखि 10:19 सुवेला रहनेछ। 10:19 देखि 9:36 रोग बेला रहनेछ। 9:36 देखि 10:52 उद्योग बेला रहनेछ। 10:52 देखि 12:08 चर बेला रहनेछ। 12:08 देखि 1:24 लाभ बेला रहनेछ। 1:24 देखि 2:41 अमृत बेला रहनेछ। 2:41 देखि 3:57 काल बेला रहनेछ भने 3:57 देखि 5:13 सुवेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौँ राहुकाल, यमघण्टकाल, गुलिक काल र अभिजित मुहूर्ततर्फ। तपाईहरूले लाभ, अमृत र सुवेलालाई सम्पूर्ण बेलाहरूको रूपमा, राम्रा बेलाहरूको रूपमा लिने गरिन्छ भने तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरू लाभ, अमृत र सुवेलालाई मध्यनजरमा राखेर गर्नुभयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ। आजका लागि राहुकाल रहनेछ 8:40 देखि 10:24 जाँदासम्म बिहानको। राहुकाल भनेको अशुभ समय हो। यो समयावधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरुवात गर्न वर्जित गरिएको छ। यमघण्टक दिउँसोको 1:51 देखि 3:35 जाँदासम्म रहनेछ। दिउँसोको यमघण्टक भनेको मङ्गलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौँ गुलिक कालतर्फ। 5:13 देखि 6:56 गुलिक काल रहनेछ बिहानको। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ र गुलिक काललाई शनिको जस्तै फल मानिन्छ र यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौँ अभिजित मुहूर्ततर्फ। 11:40 देखि 12:35 अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईँको हरेक शुभ कार्य समयमा सुरुवात गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौँ शनिबारतर्फ। शुभ कार्यहरूबाट सुरु गरौँ। जागिरको सुरुवात शनिबारको दिन गरेमा दीर्घकालीनसम्म टिकाउ रहन्छ। कतिपय राष्ट्रहरूमा शनिबार बिदा दिइने भएकाले हुनाले यो उपयुक्त नहोला। शनिबारको दिन शनिदेवको उपाय गर्न उत्तम मानिन्छ। जस्तै फलाम, चप्पल, जुत्ता, तेल आदि दान गर्नु, पिपलका लागि जल अर्पण गर्नुका लागि उपयुक्त मानिन्छ। सामान्यतया यस्ता कार्यहरू यो दिन गर्दा उत्तम हुन्छ, जसको प्रभाव दीर्घकालीनसम्म रहन्छ। शनि ढिला चाल गर्ने ग्रह भएकाले गर्दा यो दिन त्यस्ता कार्यहरू गरेमा दीर्घकालीनसम्म प्रभाव रहिरहन्छ। अब लागौँ अशुभ कार्यहरूतर्फ। शनिबारको दिन शनि सम्बन्धी सामानहरू जस्तै फलामका सामानहरू घरभित्र खरिद गरेर ल्याउनु पर्दा अशुभ मानिन्छ, तर दान गर्नु चाहिँ शुभ मानिन्छ। कानुनी कारोबार तथा सरकारी कामकाजहरू शनिबारको दिन सुरु गर्न त्यति राम्रो मानिँदैन। उपचारको सुरुवात आदि औषधि सेवन गर्दा शनिबारको दिन सुरु गर्दा उत्तम मानिँदैन। पूर्व दिशातर्फ लामो दीर्घ यात्रा गर्न पनि शुभ मानिँदैन। अब लागौँ शुक्ल पक्ष दशमी तिथितर्फ। यो पूर्णा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। मङ्गनी, विवाह, भोज आदि कार्यहरू गर्न सकिन्छ। पूर्णा तिथिमा गरिएका सम्पूर्ण सङ्कल्प एवं कार्यहरूले पूर्णता पाउँछ भन्ने विश्वास पनि गरिन्छ। अब लागौँ तैतिलकरणतर्फ। तैतिलकरण शुभ चरकरण हो। यो करणलाई विश्वकर्मा देवद्वारा शासन गर्दछ। कहीँ कतै अर्यमान भनेर पनि भेटिन्छ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। कुनै पनि निर्माणसँग सम्बन्धित कार्यहरू गर्न उपयुक्त मानिन्छ। वेदहरूको अध्ययन तथा परोपकारी कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। प्रेम तथा अन्य रचनात्मक या कलात्मक कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। सन्तान भएको विवाहित स्त्रीसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्न उपयुक्त मानिन्छ। एक तरिकाका विज्ञहरूको मतअनुसार अर्यमानको करण भएकाले गर्दा विवाह र प्रेम सम्बन्धका लागि पनि उपयुक्त मानिन्छ। नयाँ वाहन खरिद गर्नका लागि शुभ मानिन्छ। कुनै पनि हस्तकलासँग सम्बन्धित कार्यहरू गर्न उपयुक्त मानिन्छ। या करणको ग्रह यो को ग्रहस्वामी बुध हो। अब लागौं सिद्धियोगतर्फ। देवता कार्तिकेय, ग्रहदेव केतु। एउटा हुन्छ सिद्धि योग, अर्को हुन्छ सिद्ध योग। यो सिद्ध योगमा कुनै पनि नयाँ कुरा सिक्न परेमा वा ज्ञान हासिल गर्न परेमा यो योगमा सुरुवात गरे सिद्ध हुनेछ। यो योगमा गुरुबाट मन्त्र दीक्षा लिएर माथि सिद्ध गर्नु उत्तम मानिन्छ। साथै अन्य शुभ कार्यहरू पनि गर्न सकिन्छ। अब लागौं स्वाति नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौँ। व्यापार व्यवसायका लागि उत्तम मानिन्छ। अन्तर्राष्ट्रिय आयात निर्यात जस्ता व्यापार व्यवसायको सुरुवात गर्नका लागि उपयुक्त मानिन्छ। यो नक्षत्र उदयको अवधिमा कुनै पनि शिक्षा या विद्यार्जनसँग सम्बन्धित कार्यहरू सुरुवात गर्न अति उत्तम मानिन्छ। सामाजिक कार्यहरू तथा समारोहका लागि पनि उपयुक्त मानिन्छ। जनता सार्वजनिक कार्यहरू पनि यो दिन गर्दा उपयुक्त मानिन्छ। आर्थिक कारोबारका लागि पनि उपयुक्त मानिन्छ। यस्ता कार्यहरू जहाँ सन्तान र लचकताको आवश्यकता पर्दछ, यस्ता सम्पूर्ण कार्यहरूका लागि गर्दा उपयुक्त मानिन्छ। किनबेचका लागि पनि उत्तम मानिन्छ। विज्ञान तथा कला सम्बन्धी कार्यहरू गर्नका लागि पनि यो समय अवधि अत्यन्तै उत्तम मानिन्छ। यो नक्षत्र उदयको अवधिमा स्वतन्त्र भएर आत्मचिन्तन गर्नका लागि पनि उपयुक्त मानिन्छ। अब लागौँ अशुभ नक्षत्रतर्फ। यात्रा गर्दा शुभ मानिँदैन। युद्ध, झगडा, हिंसा तथा निर्दयपूर्ण कार्यहरू यो नक्षत्र उदयको बेलामा गर्न शुभ मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने पञ्चाङ्ग खण्डको समाप्तसँगै अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। तपाईहरूले सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला, किनकि पञ्चाङ्ग खण्डमा हामीले आजका लागि गर्न हुने शुभ दिन, शुभ समय र सबै आज गर्न हुने शुभ अशुभ कार्यहरूको बारेमा विस्तृत रूपमा बताएका हुन्छौँ। त्यो समयलाई मध्यनजरमा राखेर आफ्ना कार्यहरू गर्नुभयो भने पक्कै पनि तपाईँहरूको दिन सफल, राम्रो र शुभ हुनेछ भन्दै अब लागौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्, सफलता मिल्नेछ। विद्यार्थीहरूका लागि विचार परिवर्तनमा आउनेछ। कार्यक्षेत्रमा मातापिताको सल्लाह आवश्यकता पर्नेछ। आजका लागि शुभ रङ कलेजी हो भने शुभ अङ्क 2 रहेको छ। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समयावधिमा व्ययमा वृद्धि हुन सक्छ। नोकरी वा पेसामा आफ्नो प्रतिभालाई देखाउने अवसर मिल्नेछ। आत्मविश्वासले निर्णय लिनुहोस्, सफलता मिल्नेछ। गोप्य कुराहरू कसैसँग उजागर नगर्नुहोस्। आजका लागि शुभ रङ बैजनी हो भने शुभ अङ्क 4 रहेको छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त हुनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखार आउनेछ। नोकरी वा पेसामा सहयोगीहरूले साथ दिनेछन्। परिश्रम गर्दा व्यापार तपाईहरूको व्यवहारलाई, व्यापार व्यवसायलाई बढाउन सकिनेछ। आजका लागि शुभ रङ रातो भने शुभ अङ्क 1 रहेको छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि तपाईँको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। सानातिना कुरामा वचन दिने बानीले अप्ठ्यारो परिस्थिति निम्त्याउन सक्छ। अरूको विश्वास जित्न सकिनेछ। आकस्मिक धनलाभको योग छन्। आजका लागि शुभ रङ सुन्तला हो भने शुभ अङ्क 3 रहेको छ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि आजका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईँको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। धर्म कर्ममा मन रमाउनेछ। आर्थिक समस्याले सताउनेछ। सवारी साधन चलाउँदा सावधान रहनुहोस्। साहित्य वा कलाको क्षेत्रमा सफलता मिल्नेछ। आजका लागि शुभ रङ खैरो भने शुभ अङ्क 7 रहेको छ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि तपाईँको लागि त चन्द्रमा द्वितीय भावमा प्रकाशमान भएर गोचरमा छ। तपाईँको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट सहयोग र साथ मिल्ला। सहयोग र साथ र सहयोगको प्राप्त गर्न सक्नुहुनेछ।
समयअनुसार आफूले अनुकूल बनाउँदै जानुहोस्। सामाजिक दायित्व निर्वाह गर्दा सफलता मिल्नेछ। आय आर्जनमा नयाँ स्रोतहरू बन्नेछन्। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 6 रहेको छ। अब लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईँको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईँको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण, दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। पारिवारिक उत्तरदायित्व बढ्नेछ। कार्यक्षेत्रमा कुनै पनि अपेक्षित कार्यले व्यस्त भइनेछ। मानसिक तनावबाट मुक्ति मिल्नेछ। आजका लागि शुभ रङ खैरो भने शुभ अङ्क 8 रहेको छ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि तपाईँका लागि उक्त अवधि अनुकूल नरहला। तपाईँको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। दीर्घकालीन महत्वाकांक्षी योजनाहरू पुरा हुनेछन्। सबैतिरबाट सद्भावमा प्राप्त हुनेछ। रोकिएका महत्त्वपूर्ण कामहरूले थालनी हुनेछन्। आजका लागि शुभ रङ सेतो भने शुभ अङ्क 9 रहेको छ। अब लागौँ धनुराशितर्फ। धनुराशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धनलाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। कार्यक्षेत्रमा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। व्यापार व्यवसायमा पारदर्शिता राख्नुहोला। अरूको वाद विवादमा आफूलाई अगाडि नसार्नुहोला। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 4 रहेको छ। अब लागौँ मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईँको कार्यको तारिफ हुन सक्छ। सन्तानको प्रगतिले मन प्रसन्न रहनेछ। विद्यार्थी वर्गहरूमा अध्ययन अध्यापनमा मन लाग्नेछ। सङ्गीत र कलाको क्षेत्रमा रुचि बढ्नेछ। स्वास्थ्य सबल हुनाले साथै शिक्षा शक्तिमा वृद्धि हुनेछ। आजका लागि शुभ रङ आकाशे निलो भने शुभ अङ्क 2 रहेको छ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईँको नवम भावको गोचरमा छ। तपाईँको लामो दिनको यात्रा सफल रहनेछ। भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल रहनेछन्। तपाईँको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दान गर्नु, दक्षिणा गर्नुका लागि उत्तम समय रहनेछ। सरकारी नोकरीमा सफलता मिल्नेछ। लगनशीलताले शत्रुहरू पराजित हुनेछन्। व्यापार व्यवसायमा घर परिवारसँग संवेदनशील मामिलाहरूमा धैर्यताको परिचय दिनुहोला। आजका लागि शुभ रङ बैजनी हो भने शुभ अङ्क 3 रहेको छ। अब लागौँ 12औं राशि अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। दाम्पत्य जीवन सुमधुर रहनेछ। साझेदारीमा व्यापारमा लाभ मिल्नेछ। महत्वाकांक्षी योजनाहरू प्रारम्भ गर्न सक्नुहुनेछ। पाएक स्थानहरूमा भ्रमणको योग रहन्छन्। आजका लागि शुभ रङ सेतो भने शुभ अङ्क 6 रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनुभयो भने पक्कै पनि तपाईहरुको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ। तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला, किनकि यस्तै राशिफलका दैनिक भिडियोहरू प्राप्त गर्नका निमित्त दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफलका भिडियोहरू प्राप्त गर्नुहुनेछ। धार्मिक भिडियो र ज्योतिषमा आधारित भिडियोहरू र हामीले अब छिटै नै सातैवटा बारमा जन्मिने व्यक्तिहरूको जीवन कस्तो रहनेछ र 12वटै महिनामा जन्मिने व्यक्तिहरूका लागि यो कस्तो रहनेछ जीवन भन्ने खालका भिडियोहरू पनि लिएर उपस्थित हुनेछौँ। त्यो भिडियोहरू प्राप्त गर्नका लागि शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनुहोला। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरुको पारिवारिक जीवन, वैवाहिक जीवन, विद्यार्थीगत जीवन, पेशागत जीवन जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्नो समस्यालाई जरैबाट निकाल्न सक्नुहुनेछ। हामी ओम ज्योतिष परामर्शका मार्फत तपाईहरुको सबै समस्याको समाधान खोज्नेछौँ भन्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।